Golden hour.
Deurali डाँडाको शीतल हावामा सारा जङ्गल नै नाच्यो है। तिमी बिनाको जिन्दगानी म कसरी नै त काटौँ है। रेलमा चढी म जानेछु टाढा।
अब अनुहार देखाउनु हल्का।
रेलमा चढी म जानेछु टाढा, छाडी सबै यो घरबार।
अँधेरोमा कहाँ गएको भनेर सोच्नुहुन्छ होला हो। अँधेरो चाहिँ होइन, यो चाहिँ बिहान हो। र गुड मर्निङ सबैजनालाई, welcome back in my new vlog. र टाइटल र थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला के हो कता हो भनेर। र अन्त यहीँ चाहिँ ल अब चाहिँ हिँड्नेको हामी चाहिँ हो। अहिले चाहिँ तपाईँको टाइम चाहिँ कति भयो भन्दाखेरि चाहिँ टाइम चाहिँ भयो 5:30। It's almost 6 बज्न आँटेको छ हो। र अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको, भर्खर गाडी पनि गयो। र अब चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ उकालो। र यहाँबाट उकालो चाहिँ अब त्यस्तो बेसी चाहिँ भिडियो चाहिँ गर्दिनँ म, मेन मेन जग्गाहरूतिर चाहिँ म गर्छु हो। चार्ज हुँदैन नि त हो, अन्त त्यही भएर भनेको। माथि अब एउटा दुईवटा तिनवटा ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउँछु हो, राम्रो राम्रो ठाउँतिर। र त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छ ल। र फाइनली गाइस हामी चाहिँ यो चाहिँ हाम्रो फर्स्ट चेकपोस्ट हो। यसलाई चाहिँ ढुङ्गा खर्क भनेर भन्छ हो, किनकि ढुङ्गै ढुङ्गा छ यहाँ। हेलो दा, how was your experience यहाँसम्मको?
साह्रै बेसी थाक्छ रहेछ उकालो आम्माम।
हो नि होइन?
पहिला 2 वर्ष अगाडि आएको, यसपालि आउँदा त अलिक साह्रै पर्छ रहेछ, तर पनि हामी हार मान्दैन।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, but we are enjoying a lot. राम्रो लाग्यो। अब चाहिँ पुग्नु बाँकी छ, तपाईँहरूले भिडियो हेरिदिँदै गर्नुहोस् होला हाम्रो।
Always, always. र गाइस यो चाहिँ हाम्रो फर्स्ट चेकपोस्ट हो, यसलाई चाहिँ ढुङ्गा खर्क पनि भन्छ हो। र अब यहाँदेखिको माथि चाहिँ चौडी खर्क आउनेछ। त्यही हो गाइस, अब चौडी खर्क पुगेर भेट्नुपर्छ। ल गाइस, कञ्चनजङ्घा चाहिँ यस्तो देख्दो रहेछ है गाइस यो ढुङ्गा खर्कबाट चाहिँ। वाउ, अब माथि खेदीबाट चाहिँ झन् राम्रो देख्छ हो। त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम कसो भन्नु, यहीँनिर यस्तो छ गाइस हो टुसारो। यो चाहिँ हाम्रो फर्स्ट चेकपोस्ट भनौँ। र अब यहाँदेखिको माथि चाहिँ चौडी खर्क, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई हो। र यहाँ चाहिँ होमिसहरू। ल गाइस। र फाइनली गाइस हामी चाहिँ चौडी खर्क पनि आइपुगिसक्यो हो। र चौडी खर्क चाहिँ यस्तै छ, देखाइदिनु त।
यस्तो छ यहाँ चाहिँ।
र अन्त गाइस के हो भन्दाखेरि चाहिँ अब चाहिँ यहाँदेखिको माथि चाहिँ फेरि, यहाँदेखि चाहिँ माथि चाहिँ अब डाइरेक्ट खेदी देउराली जाने हो त?
जानुपर्छ नि।
देउराली, त्यहाँदेखिको चाहिँ खेदी हो डाइरेक्ट हो। र अहिले चाहिँ तपाईँको टाइम भएछ 8:15 भएछ, हामी छिटो आइपुग्यो आज चाहिँ हो। यसपालि चाहिँ अलिक छिटो आइपुग्यो। त्यही हो गाइस, चौडी खर्क यही हो। र अब चाहिँ हामी यहाँबाट यस्तो गएर हो, यस्तो यतापट्टि जानुपर्ने हुन्छ हामी चाहिँ हो। यतापट्टि पर्छ खेदी चाहिँ। अन्त त्यही हो, पानी यहाँ पानी खानुको लागि चाहिँ आएको छ, तर पानी चाहिँ पुरै चिसो छ।
यहाँबाट कहाँ बोक्छ खान्छ? जर चाहिँ बोकिराख्नु नि।
म पनि खान्छु नि एक cup. Let me taste, how is it? हुन्छ। अम्बो। यहाँतिर चाहिँ फ्रिजहरू चाहिँ चाहिँदैन रहेछ गाइस, हुन्छ नि, ओभर चिसो पानी, ओभर चिसो।
र हामी चाहिँ गाइस 3 दिनको लागि गएको हो, 3 दिन 2 रात भनौँ। र आज गएर हामी स्टे गर्छ, भोलि होल डे हामी स्टे गर्नेछ। त्यहाँदेखिको पर्सिपल्ट चाहिँ हामी ब्याक टु होम। अन्त त्यही हो गाइस, अहिले चाहिँ यहीँनिर यस्तो टुसारोहरू आइरहेको छ, माथि त झन् जाडो हुने होला। देख्दैछु केटाहरू चाहिँ तलै छ हो, ऊ तल केटाहरू चाहिँ अलिक बिस्तारै हिँड्दैछ। आच्छु, ककडा कुकडुक भयो नि हौ हात त चिसोले, हेब्बी चिसो। चिसो पानी चाहिँ बेसी खानु हुन्थेन हो, अब यत्रो हिँडेर आएको, घाँटी सुकिरहेछ, अब खाइदिनु पऱ्यो, के गर्नु। ल गाइस, अब एकैचोटि माथि हाम्रो अर्को चेकपोस्टमा पुगेर भेट्नेछौँ। चियर्स। गाइस, अब चाहिँ हामी चाहिँ यो यहाँनिर चाहिँ चिया बनाएर खाने हो। त्यही भएर हामी यहाँ दाउरा खोज्न जाँदैछ हो। यो हेर्नु न टुसारो, यहीँनिर कस्तो आइरहेको छ टुसारो, अब्बै है। माथि त झन् कस्तो हुन्छ होला। वाउ, दाउरा खोज्नु हिँडेको हो, खेलेको खेलेको। ल गाइस, अब चाहिँ अब दाउरा खोजेर चिया स्या बनाएर खाएर चाहिँ जानुपर्ने हुन्छ। ब्रेकफास्टको लागि चाहिँ हाम्रो यहाँ ब्रेड र जाम हुँदैछ हो। अन्त चिया चाहिँ यता।
कप देखाइदिएन, मेरो स्टिलको कप।
मेरो स्टिलको कप चाहिँ यहाँ छ है। र अन्त चियाको डिपार्टमेन्ट चाहिँ एक एकको हो र एकले ल्याउँदैछ। लु, म चाहिँ एउटा खाइदिनु पर्यो।
सकला बिन्दु।
अब चाहिँ खानुपर्ने हुन्छ गाइज हो। हाम्रो अहिले चाहिँ ब्रेकफास्ट चल्दैछ है। चिसोमा चाहिँ तातो चिया खानुको चाहिँ मजै कुछ और छ, त्यही माथि ब्रेड पनि छ हो, भुँडी मगाउने अरिने पनि। र अब चाहिँ हामी चाहिँ ब्याक टु ब्याक नबिर्साइकन जानुपर्ने हुन्छ हो। त्यही हो गाइस, अब चाहिँ हामी माथि पुगेर भेट्नेछौँ always. Oh guys, oh guys, what is this, what is this, what is this? ओ, के को यो?
टाउको डल्लै छ नि।
के को यो दा?
जनावरकै हुनुपर्छ यो, जनावरकै।
अम्बो, रड्डी है।
आँखा हो कि आँखा?
अँ।
जनावरकै हो यो।
ओइ! अबै, लागेको है अब चाहिँ। ल गाइस, अहिले चाहिँ हामी जाँदैछ हो। हामी चाहिँ अब अलमोस्ट पुग्न आँट्यो। अब त्यस्तै हामीलाई आधी घन्टा जस्तो लाग्छ होला टाइम। अब माथि पुगेर भेटौँ, तपाईँहरूलाई म देखाउँछु कस्तो छ भनेर। आइपुग्न आँट्यो गाइस, आइपुग्न आँट्यो। पुरा थाकेँ आम्बो, पुरा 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 थाक्यो। अब गएर चाहिँ त्यहाँ पूजाहरू गर्नुपर्ने हुन्छ हामीले चाहिँ हो। त्यहाँदेखिको चाहिँ हुन्छ विश्राम। ल गाइस, अब चाहिँ आइपुग्यो भन्दा पनि भयो। ओ लड्छ है।
हो, भुइँमा नहेरी हिँड्दैछस् क्या हौ?
Accident, accident.
आइपुग्ने बेलामा एक्सिडेन्ट हुन्छ है।
मलाई शीतली लाउँदा चाहिँ कस्तो देख्दो रहेछ हौ दा?
एकदम राम्रो, रबर। रड्डी, रड्डी। सितली पनि अन्त सस्तो दामको होइन नि त।
सस्तो दामको त म त केही त लाउँदिनँ। आम्बो। अम्बो। यहाँनिर चाहिँ हामी जाने अब। फाइनली गाइस, हामी चाहिँ आइपुग्यो हो। र आइपुग्दा चाहिँ तपाईँको टाइम चाहिँ भएछ 12:13 भएछ हो। आम्बो। र उहाँ माथि हेर्नुहोस् न, वाउ। यो चाहिँ गाइस कञ्चनजङ्घा हो, यो देख्दै गरेको चाहिँ हो। दाहरू यता। र अब चाहिँ यहाँ हामी देउरालीमा चाहिँ धुपसुप बालेर जानुपर्ने हुन्छ हो पर चाहिँ। ल गाइस, अब यहाँनिर धुपहरू बालौँ। अब चाहिँ म यहाँनिर यसो धुप बालेर राखिदिनेछु हो।
मेरो मनको भावनाहरू।
यहाँ परबाट देख्दा चाहिँ उहीँ नजिक जस्तो देख्दो रहेछ हो, तर हिँड्दाखेरि चाहिँ आम्मामा यस्तो टाइम लाग्ने। यहाँ छ है। यहाँनिर चाहिँ गाइस एउटै मात्रै यो चाहिँ अब यहाँनिर अब ट्रेकिङहरू आउने मान्छेहरूको लागि बनाइदिएको हो यो घर चाहिँ हो। कन्डिसन चाहिँ गाइस यस्तो छ हो, सबै यो च्यादरहरू। यो चाहिँ आजको हाम्रो यो होटेल भनौँ न, आजको हाम्रो जहाँनिर चाहिँ अब हामी स्टे गर्छ। दा टेन्ट चाहिँ यहीँ भित्रै लाउनु यस्तो छ हो। र भित्रपट्टि चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ
यो चाहिँ हाम्रो उयो भने सिटिङ रुम हो। यतापट्टि हाम्रो सुत्ने रुम, यता किचन छ।
यो चाहिँ सिटिङ रुम हो गाइस हाम्रो हो। यतापट्टि चाहिँ यता रहेछ हाम्रो किचन चाहिँ, र यता चाहिँ बेडरुम चाहिँ यस्तै छ है, यस्तै छ हो।
के भनेको?
एकदम मजाको, एकदम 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 मजाको है त गाइस ठाउँ चाहिँ। छङ्गु चाहिँ यता माथि पर्छ यहाँदेखिको चाहिँ यही हो। अन्त यसलाई चाहिँ खेदी भनेर भन्छ, खेदी बेस क्याम्प हो। यहाँदेखिको 3 किलोमिटर जस्तो माथि गयो भने चाहिँ छङ्गु हो। र अन्त यतातिर चाहिँ 21 माइलहरू भन्छ जस्तो लाग्यो, 21 माइल हो कि 17 माइल हो, म चाहिँ त्यो चाहिँ कन्फर्म चाहिँ छुइनँ हो, तर भन्नु चाहिँ दुइटाबाट चाहिँ एउटा चाहिँ भन्छै भन्छ। र दा चाहिँ यहाँ दाउरा खोज्नु गएको कि के गर्नु गएको हो, हो कि उ गर्दैछ। के रहेछ दा? What's there? खोइ कुनि के भेटाए जस्तो छ, बोलाएको बोलाएकै छ। खोइ फोटो खिच्नु मागेको त होइन होला।
के भयो?
ल गाइस, अब चाहिँ हामी दाउरा खोज्नु जान्छ हो, हेरौँ भ्लग। गाइस, भालु मरिरहेको छ भन्दैछ दाले त, हेरौँ है त के हो, भालु त होइन होला हौ। हेरौँ है त गाइस के चाहिँ रहेछ।
गाई रहेछ हौ।
ओइ ला, के हो, गाई मरिरहेको रहेछ गाई। गाइस बिचरा गाई त कहाँबाट आउँछ यहाँ, घोडा होला हौ।
कहाँ हुन्छ घोडा?
अम्बो। कुनि के रहेछ गाइस यहाँ चाहिँ, म त भालु पो रहेछ भनेर आएको त बिचरा।
गाई रहेछ भन्छ नि, कुनै के रहेछ भने।
भुँडी कत्रो भएछ।
बिचरा के भएर चाहिँ होला है, ग्यास्ट्रिकले। दाले चाहिँ कहाँबाट देख्यो? ल गाइस, अब चाहिँ दाउरा खोज्नु जानुपर्छ। गाई मरिरहेको रहेछ। सबैजना गाइस काम चाहिँ छुटेर गर्दैछ हामी हो। र हामी यहाँ तिन भाइ, म, दा अनि एकजना दा आउँदैछ। हामीले चाहिँ पानीको ड्युटी दिएको छ र पानी लिनुको लागि चाहिँ कहाँ जानुपर्ने हेर्दैछ हामी। र पानी चाहिँ यहाँबाट हामीले पायो र यहाँ दाले चाहिँ भर्दैछ पानी। गाइस हुन्छ नि, तल चौडी खर्कामा चाहिँ चिसो पानी खाएकोले गर्दाखेरि चाहिँ घाँटी चाहिँ पुरा ख्याप्पै बसेको जस्तो भइरहेछ। र अब चाहिँ तताएर खानुपर्ने हुन्छ पानी चाहिँ। पानीको चाहिँ ओभर दुःख, यो चाहिँ गाडीमा हालेर ल्याएको जस्तो लाग्यो, अरू जग्गा त छैन नि यहाँ। गाइस हाम्रो चाहिँ पानी पनि भयो हो र दाहरूले पनि बोकिरहेछ दुई दुईवटा र तिन तिनजना छुट्याएको थियो हो। र तिनजना ग्रुप चाहिँ यता गएको छ दाउरा खोज्नुलाई। हामीले चाहिँ पानी चाहिँ नजिकै पायो, जे होस्। हामीलाई चाहिँ यो कहाँनिर पठाउँदै थियो भन्दाखेरि चाहिँ ऊ यो परको डाँडा यहाँनिर पठाउँदै थियो पानी लिनु चाहिँ हो। धन्न यहाँनिर पाएर चाहिँ हामीलाई सुबिस्ता भयो। र अब चाहिँ हामी जाँदैछ। यो पानी चाहिँ अब एक खेप चाहिँ तताएर मात्रै खानुपर्ने रहेछ, चिसै पानी खायो भने चाहिँ घाँटी दुखेर मान्छे मर्नु पनि सक्ने रहेछ। अब चाहिँ दाहरूले बनाउनुहुन्छ खाना हो। खाना खाँदाखेरि भेटौँ गाइज। अब चाहिँ सिधै हो, म चाहिँ अब यहाँ रेस्ट गर्ने एकछिन, ढल्किने जिउहरू पुरा दुख्यो नि त पानी सानी बोकेकोले, यत्रो आएकोले गर्दा।
ल गाइस, अब खाना खाने बेलामा भेट्नुपर्छ। अलवेज। अहिले चाहिँ टाइम चाहिँ टक्कै 5 बज्यो हो। र 5 बजीको तपाईँहरूलाई यहाँको उयो देखाउनु पर्दा चाहिँ कस्तो देख्दैछ यहाँबाट सिन भन्दा चाहिँ हेर्नु सक्नुहुनेछ कस्तो देख्दैछ हो। वाह। र अब यहाँनिर बिहान चाहिँ एकदमै मिठो हुन्छ, एकदमै मिठो। सबै सेतो भइदिरहेको हुन्छ बिहान चाहिँ, हुन्छ नि अब सबै तुसारो आइदिएर। हिउँ त पर्दैन होला सायद, हिउँ त पर्दैन, पऱ्यो भने चाहिँ एकदम गुड लक हो यहाँ चाहिँ हो। पर्नु चाहिँ पर्छ, तर कोही कोही बेला त्यो चाहिँ अब लक्की मान्छेहरूले मात्रै भेट्छ हिउँ चाहिँ यहाँ चाहिँ। र माथि चाहिँ दाहरूले चाहिँ खाना पनि बनाउनु हुँदैछ हो। र खानामा चाहिँ छ हाम्रो चिकन आज चाहिँ, र त्यो पनि पाक्दैछ। कस्तो हुँदैछ दा? कस्तो हुँदैछ?
It's fantastic, मजा आइरहेको छ।
मजा आइरहेछ।
पिस साइन मिलिरहेको छ होइन? धेरै मजा आइरहेछ।
दा, एउटा डान्स। डान्स।
अहिले भरे डान्स यस्तो।
रुकुमकोट भन्ने।
रुकुमकोट ल।
अलवेज गाइस। र अब चाहिँ खाना पनि पाक्दैछ हो। अब चाहिँ खाना खाएर भेट्नुपर्छ होला। तपाईँलाई अहिले देखाउँछु हामीले के पकाएको छ भनेर। हामीले त भन्दिनँ, दाहरूले पकाउनु हुँदैछ हो। हामीले चाहिँ बाहिर बाहिरको हेल्प गरिदियो, दाउराहरू खोज्नु यताउता पानी सानीको। यस्तै छ सिन चाहिँ। जुन पनि छ मजाको। ल गाइस, अहिले खाना खाने बेलामा भेटौँ। आम्बो, अर्कै कलर भइदिरहेछ यो। माथि पर्पल भइदिरहेछ हो, अन्त यहाँ मुनि फेरि उयो भइदिरहेछ। मेरोमा त्यस्तो क्लियरै देखाएको छैन पर्पल भएको चाहिँ। मजाको छ त। र हाम्रो आजको डिनर चाहिँ के पाक्दैछ भन्दाखेरि चाहिँ, र पकाउनु चाहिँ दाहरूले पकाउनु भएको हो। र स्पेसल आज चाहिँ हाम्रो चिकन है दा?
चिकन।
वा, देख्नुभयो होला, देख्नुभयो होला, यत्तिको मात्रै हो, पकाउने चाहिँ त दा हुनुहुन्छ आजको हो।
Chicken gravy.
अब चाहिँ यसलाई चाहिँ एकछिन एकछिन पकाएर चाहिँ
बस्तीको चिकनसँग आज चाहिँ मजाले खानुपर्छ।
बस्तीको है दा। अब चाहिँ यसलाई एकछिन पकाएर चाहिँ खानुपर्ने हुन्छ हो। र आदिश दाजुहरू बाहिर छ हो, आगो तापिरहेको छ यहाँ। हामी चाहिँ यहाँ आगो ताप्दैछ हो यहाँ बाहिर, र दाहरूले चाहिँ भित्र पकाउनु पनि हुँदैछ। यहाँ सिन चाहिँ हेर्नु सक्नुहुनेछ। अम्बो। फाइनली गाइस, हाम्रो चाहिँ खाना पनि रेडी भयो हो। र आगो ताप्दै खाँदैछ हामी चाहिँ। अब चाहिँ खानुपर्ने हुन्छ, एकदम भोक पनि लागिरहेको छ हो। ल गाइस, र अब अहिले चाहिँ हाम्रो खानासाना पनि भइसकिसक्यो हो। र अहिले चाहिँ मजाले हामी यहाँ आगो ताप्दैछ हो, क्याम्प फायर। सबैजना बसेर गीतसित सुन्दै आगो तपाइ हुँदैछ। यस्तै छ गाइस हो। अहिले चाहिँ हामी चाहिँ हाम्रो बेडपट्टि चाहिँ छिरिसकेको छ हो। र यस्तो छ हाम्रो बेड चाहिँ अहिले यहीँ कन्जस्टेड यस्तो छ है। यस्तो पनि छ है यहाँ माथि हाम्रो
चिकन।
ल गाइस, अब गुड नाइट सबैजनालाई, भोलि बिहान भेटौँ। गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ तपाईँको टाइम हुँदैछ 6:30 होइन, र 6:30मा चाहिँ तपाईँको भ्यू हेर्नु सक्नुहुनेछ। वाह, आच्छु, पुरा चिसो गाइस, पुरा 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 चिसो। तुसारोहरू चाहिँ हेब्बी आइदिइसकेको रहेछ यहाँ भुइँमा चाहिँ। सेतै सेतो सेतै सेतो सेतो सेतो। आछु, अम्बो, त्यहाँ पर के हो? What's that? God damn! What's that? Tell me what I'm seeing. What's that? God damn! What's that? That's mountain. Kanchenjunga. यस्तै छ गाइस हो।
अब चाहिँ आज चाहिँ हाम्रो डे 2 हुनेछ हो। र आज हामी स्टे गर्छ र फर्किनु चाहिँ भोलि मात्रै हो। र हेरौँ कस्तो हुन्छ। हिजो बेलुका चाहिँ पुरा मान्छे आएको छ, यहाँ माथि पनि आयो मान्छे हो। र यहीँभित्र पनि हाम्रो यतापट्टि बस्नु लागेको छ। त्यही हो गाइस, अलवेज अब चिया खाने हो। अहिले एकछिनबाट भेटौँ। Wait for a while. Let me show you the real view of Mount Kanchenjunga. Wait for a while. Wait for a while, wait for a while, wait for a while. You feel what I'm seeing? You can see my slipper is very, very चिसो happen. Wait. Wait, wait, wait. Ooh, golden hour. अब चाहिँ गाइस चिया खानुपर्ने हुन्छ हो। हामीले चाहिँ दुध चाहिँ ल्याएको छैन, किनभने ग्यास्ट्रिक छ नि त सबैजनालाई। त्यस्तै भन्नु पर्यो होला नि। अब चाहिँ ब्ल्याक टी खानुपर्ने हुन्छ। र त्यही हो गाइस, यही हो खेदी चाहिँ, यही हो। चिसो बेलुका चाहिँ हेभी चिसो भइदिएर, हेभी चिसो, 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 चिसो भइदिएर चाहिँ ठट। Wow. Black tea guys, black tea.
त्यो डायबिटिज हुने चिया खाँदिनँ, मन पर्दैन बिहानै।
दामी छ भ्यू चाहिँ गाइस बिहान। घाम पनि आयो, चिया पनि आयो, तर तिमी चाहिँ आएनौ। डुलाइ हुँदैछ गाइस, मजाले हुँदैछ। आइपुग्न आँट्यो होला है। ल, अब यो चाहिँ लास्ट भिडियो हुन्छ होला। फोन पनि अब स्विच अफ हुन आँट्यो हो, गरिराखौँ चार्ज हुँदा।
दुईतिर बनाउँछ।
Good night, good night. र आज चाहिँ गाइस हामी चाहिँ फर्किनु पर्ने हो, र फोनमा चार्ज पनि छैन र त्यही भएर मैले कम्ती कम्ती मात्रै गर्दैछु। फोनमा चार्ज पनि छैन, फोन अफ हुन आँटेको छ हो। र यही हो, यो चाहिँ फाइनल हाम्रो लुक हो खेदीको। ल गाइस।
देउराली डाँडाको शीतल हावामा सारा जङ्गल नै नाच्यो है। तिमी बिनाको जिन्दगानी म कसरी नै त काटुँ है, रेलमा चढी म जानेछु टाढा।